नमस्कार, म ज्योतिष हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा तपाईलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष एवं आध्यात्मिक शिक्षाका माध्यमबाट तपाईको जीवन व्यवस्थित एवं सफल बनाउने हाम्रो अभियान जारी रहनेछ। नेपाली ज्योतिष च्यानल सब्स्क्राइब गर्नुहोस्। हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ। आज म वास्तु अनुसार नेपालको भौगोलिक अवस्था र प्रदेशको राजधानी कस्तो क्षेत्रमा बनाउनु उपयुक्त हुन्छ भन्ने बारे वास्तु विश्लेषण एवं आफ्नो धारणा प्रस्तुत गर्न चाहन्छु। वास्तु भन्नाले कुनै पनि स्थानमा जमिन, जल, अग्नि, हावा र आकाशको सन्तुलित अवस्था हो भन्ने बुझिन्छ। वास्तु अनुसार उपयुक्त दिशामा यी तत्त्वहरू हुन सकेमा त्यो ठाउँमा सकारात्मक ऊर्जाको प्रवाह हुन्छ र त्यो ठाउँलाई शुभ मानिन्छ। वास्तु अनुसार नेपालको अध्ययन गर्दा यहाँको भौगोलिक स्वरूप नमिलेको देखिन्छ। वास्तु अनुसार उत्तर एवं उत्तर पूर्व दिशा सबैभन्दा शुभ दिशा मानिन्छ र यो ठाउँबाट सकारात्मक ऊर्जा प्राप्त हुन्छ। नेपालको उत्तरतर्फ अग्ला अग्ला हिमालहरू हुनाले उत्तर पूर्वबाट प्राप्त हुने सकारात्मक ऊर्जा नेपाल प्रवेश गर्न पाउँदैन, जुन चीनतिरै रहन्छ। त्यसैगरी दक्षिण एवं पश्चिमतर्फ अग्ला हिमाल एवं पर्खाल हुनु शुभ मानिन्छ, तर नेपालको दक्षिणतर्फ समथर जमिन छ। यसरी उत्तर एवं पूर्व दिशातर्फको सकारात्मक ऊर्जा स्वतन्त्र रूपमा प्रवाह हुन नसक्दा यसले गरिबी निम्त्याउँछ भने मानसिक दरिद्रता, लोभ लालच बढ्छ र मानिस आफ्नो व्यक्तिगत स्वार्थका लागि बढी काम गर्ने हुन्छन्। भारतको सिमानामा पर्खाल पनि छैन, जसले गर्दा दक्षिणतर्फको अशुभ प्रभाव एवं ऊर्जा नेपालमा प्रवेश गर्छ। यसले गर्दा दक्षिणतर्फबाट अनावश्यक हस्तक्षेप बढ्छ भने नेपालको माटो, सम्पत्ति लगायत अन्य बौद्धिक सम्पत्ति समेत ओह्रालो लाग्दै जाने देखिन्छ। वास्तु मिलेको ठाउँ भएमा त्यो ठाउँमा सकारात्मक ऊर्जाको प्रभाव रहन्छ र त्यस्तो स्थानमा बस्ने मानिसको मनस्थिति एवं सोच सधैँ सकारात्मक एवं शुभ हुन्छ। यस्ता व्यक्ति तुलनात्मक रूपमा इमान्दार, कर्तव्यनिष्ठ, समर्पित एवं उत्साहित हुन्छन्। त्यसैगरी आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर अरूको भलाइको लागि केही गर्न चाहने भावना जागृत हुन्छ। वास्तु अनुसार अशुभ ठाउँमा बस्ने व्यक्तिको सोच नीच हुन्छ। आफ्नो स्वार्थ मात्र हेर्ने, धोका, अन्याय, अनियमितता एवं बेथितिहरू धेरै हुन्छन्। नेपालको सन्तुलित विकासका लागि उत्तरतर्फको जुन भाग रहेको चीनतर्फ, यस ठाउँमा आधुनिक रूपमा नाकालाई व्यवस्थित गर्नु आवश्यक देखिन्छ। स्वतन्त्र रूपमा पारवहनको व्यवस्था, रेल यातायातको सुविधा हुने हो भने यसबाट जुन सकारात्मक ऊर्जा केही भए पनि नेपाल प्रवेश गर्न सक्छ। त्यसैगरी दक्षिण तथा पश्चिमतर्फको अशुभ ऊर्जाको प्रभाव कम गर्न नेपालको दक्षिण पश्चिम सिमानामा पर्खाल लगाउनु शुभ हुन्छ। अहिलेको चर्चाको विषयमा रहेको प्रदेशको राजधानी वास्तवमा सबै मानिसहरूले आफ्नो ठाउँमा हुनुपर्छ भनेर माग पनि राखिरहनु भएको छ। तराईमा, त्यस्तै गरेर पहाडमा, त्यसै गरेर हिमाल क्षेत्रमा समेत आफ्नो ठाउँमा हुनुपर्छ भनेर राजनीतिक दलका नेता लगायत सर्वसाधारण जनताले पनि भनिरहनु भएको छ। वास्तवमा हेर्ने हो भने नेपालको कुल भूभागको करिब 70% भूभाग रहेको तराई क्षेत्रमा जनसङ्ख्या भने 50% भन्दा बढिरहेको छ। यसबाट के देखिन्छ भने हिमाली र पहाडी क्षेत्रबाट तराईमा बसाइँ झर्ने क्रम बढ्दो छ, जसले गर्दा तराईमा जनघनत्व बढेर समस्या निम्तिने र हिमाल तथा पहाड उजाड हुँदै जाने देखिन्छ। त्यसैले नेपालको सन्तुलित विकासका लागि हेर्ने हो भने प्रदेश नम्बर 2 देखि बाहेक अन्य सबै प्रदेशको राजधानी पहाडी जिल्लामा तोकिनु उत्तम देखिन्छ। यसो हुन सकेमा निम्न फाइदाहरू हुन सक्छन्। पहाडी तथा हिमाली जिल्लामा बाटोघाटो, पुल, विद्युत सञ्चार लगायत अन्य क्षेत्रको विकास हुन सहयोग पुग्छ। यसबाट पहाड एवं हिमाली क्षेत्रमा विकासको लहर आउने देखिन्छ। त्यसैगरी पहाडमा सयौं मुरी धान फल्ने खेत बारी बाँधै छोडेर तराई झरी सानो घडेरी किनेर बस्ने प्रवृत्तिमा कमी आउनेछ। त्यसैगरी अन्न भण्डारको रूपमा रहेको तराई क्षेत्रमा अव्यवस्थित एवं प्लटिङले गर्दाखेरि उब्जनी घट्दो छ। पहाडी इलाकामा व्यवस्थित बस्ती बसाल्न योजना बनाउनु आवश्यक देखिन्छ। तराईमा अत्याधिक जनघनत्व एवं बसाइसराईका कारण चोरी, ठगी, अनियमितता, हिंसा एवं संक्रमण पनि बढ्ने देखिन्छ। वास्तु अनुसार हेर्ने हो भने तुलनात्मक रूपमा नेपालको भन्दा चीनको भौगोलिक बनावट वास्तु अनुसार मिलेको देखिन्छ। चीनको उत्तर पूर्वी एवं पूर्वी भागमा समुद्र रहेको छ। यो शुभ दिशाबाट सकारात्मक ऊर्जा निरन्तर आइरहन्छ। यसले गर्दा त्यहाँको मानिसमा इमान्दारिता, जवाफदेहिता, परिश्रम गर्ने बानी, देशभक्तिको भावना बलियो छ। चीनको दक्षिण पश्चिमतर्फको क्षेत्रमा अग्ला हिमालहरू हुनाले अशुभ प्रभाव चीनमा प्रवेश गर्न सक्दैन भने शुभ ऊर्जा चीनमै रहने देखिन्छ। त्यसैगरी जापानको भौगोलिक अवस्था हेर्ने हो भने तुलनात्मक रूपमा शुभ देखिन्छ, किनभने जापानको मुख्य भाग हेर्ने हो भने वरिपरि समुद्रले घेरिएको छ, जहाँ कुनै त्यस्तो ठुलो पर्खाल वा कुनै छेक बार छैन, जहाँ चाहिँ हामी हेर्न सक्छौँ आगो, पानी, हावा, आकाशको सन्तुलित भूमिका र सन्तुलित रूपमा त्यहाँको अवस्था रहेको देखिन्छ। समग्रमा नेपालको सन्तुलित एवं चौतर्फी विकासका लागि जुन वास्तु अनुसार पनि सकारात्मक ऊर्जा प्रवाह हुने ठाउँहरू जुन उत्तर एवं पूर्वतिर रहेका छन्, यो ठाउँमा मुख्य राजधानीहरू तोकिनु शुभ हुन्छ। यसले गर्दा त्यहाँका व्यक्तिमा सकारात्मक सोच, केही गर्ने भावना एवं हरेक क्षेत्रमा एउटा सकारात्मक दृष्टिकोण रहन्छ र यसले नेपालको सन्तुलित विकासमा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने देखिन्छ। यसमा तपाईको विचार के छ? कृपया कमेन्ट गरेर तपाईले आफ्नो धारणा राख्न सक्नुहुनेछ। नेपालमा प्रदेशको राजधानी कुन जिल्लाको अथवा कुन ठाउँमा राख्नु उपयुक्त हुन्छ, यहाँहरूका पनि आफ्ना केही तर्कहरू हुन सक्छन्, राख्न सक्नुहुनेछ। धन्यवाद, नमस्कार।